भनेपछि म अनुहारै बुझाउनु मन पर्थ्यो अरे। अनि अनुहार केटीले लगिहाल्थ्यो कि के गर्थ्यो पनि अनुहारै यस्तो भइहाल्थ्यो। भाग्य खप्पर यस्तो हुँदो रहेछ।
बस्ने खै बाटो रिजर्भ गरेर बसेका छौँ है।
अनि यो भाग्य खप्पर अहिले 10 खेप सम्झिन्छु के, पढेको भए कस्तो हुन्थ्यो नि, कसरी भयो
कोक्रो मासु डोकोमा सुता।
यो नानी कति चाहिँ यो त डोकोमा सुताएको रहेछ, डोके पो रहेछ त्यो यो त भनेर भनेको अरे। बज्यूहरूले राखेको नाम त्यही ठिकै नागरिकमा पनि अहिले त्यही छ। यसो गरेर
हजुर
दामी लेख्नुभयो नि।
यसो
त्यो
हजुर ठ्याक्क।
होइन।
लेखेपछि त नि उहिले पढेको काम लागिगयो। आज हामी इलाम जिल्लाको सुलाचुली गाउँपालिकाको वार्ड नम्बर 1 मा आइपुगेका छौँ। नयाँ पुस्तालाई प्रेरणा दिने पुरानो पुस्ताको अनुभव लिनका लागि हामी यहाँ आइपुगेका छौँ। यहाँ हामी केही अनुभवहरू साट्नेछौँ बुवा र आमासँग। हजुरहरूलाई नमस्कार छ, स्वागत छ हजुरहरूलाई।
नमस्कार,
धेरै धेरै धन्यवाद।
यता बुवाबाट सुरु गरौँ। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले
म 70।
70मा छ, म 71मा जाँदैछु।
70।
ए त्यहाँ
70मा अझै बढी हामी वृद्ध दुई खेप तिन
6 महिनाको भाइ छोरा,
ए
फस्यो
म चैतको भदौको।
ए कहाँ जन्मिनु भएको?
म यहाँ माथि करमबटे,
करमबटे
करमबटे भनेको यता?
माथि
यहीँ पहिले
माथि
मसलो
बसेको,
वारिपार टोलाधाप,
ए
ए
टोलाधाप भन्दा मात्रै तपाईँले जान्नुहुन्छ।
पहिले करमबटे भन्थ्यो कि त्यहाँबाट पछाडि सिरुढाप भन्ने थियो, त्यहाँबाट कोलाढाप पछाडि चाहिँ अन्तिममा चाहिँ
हजुर।
पुरानो चाहिँ करमबटे।
कोलाढापमा लाग्यो।
ए त त्यसो भए त नि तपाईँहरूको त निकै लामो बस्नुभएको छ नि यो ठाउँमा।
हजुर
उहिलेदेखिको यहाँ हामी बस्दाखेरि मान्छे कसै थिएन यहाँनिर।
93 सालको खडानीहरू उहिले उहिलेको बाजे करम ठुलो करमको बोट थियो कि, त्यो करमको बोट उहिले चट्याङले हानी मारेको।
हजुर। ए
त्यो हाम्रो पदम ज्वाइँहरूको घरमुनि थियो ठुलो करमको सिरुढाप। त्यहाँ ठुलो बनेलको गुड थियो, अग्लो अग्लो थियो।
ए
त्यहाँ हामी उयो हाम्रो माइला ज्वाइँहरू बसेको ठाउँमा, सुजाताको आमाहरू बसेको ठाउँमा बनेलको गुड थियो।
ए
त्यहाँ फाँडफुँड त्यो सिरुढाप काटेर
त्यहाँ चाहिँ फाँडेर बस्नुभएको होला नि त त्यतिखेर त।
हजुर, पहिले बाजेहरूले फाँडेको,
फाँडेर
ए बाजेहरू बाजे।
बाजेहरूले,
बाजेहरूले फाँडेर फेरि पनि हामीले फाँडेर बसेको।
अनि पछाडि यहाँ हाम्रो ससुरा बाउहरू झरेर खडानी गरेको।
त्यसो भए त नि
काका बाउ पनि त्यही माथि जन्मिएछ है, गुरुङ कान्छा भन्छ।
ए गुरुङ कान्छा नि त्यहाँ माथि भनेपछि त नि तपाईँहरू
हामी काका भतिज
तल तल माथिल्लो तल, तल तल माथिल्लो तल जन्मिएको अरे।
एउटै एउटै ठाउँमा जन्मिएको।
त्यसो भए त तपाईँहरूको त निकै लामो पुस्ता रहेछ नि त यहाँ त होइन।
हाम्रो भनौँ
93 सालको
93 सालको फलानीहरू।
नानी हो,
अनि बाजे चेप्चीको पालाहरू।
1993। त्यो त
यहाँ हामी हुँदाखेरि यहाँ हामी बसोबास गर्दाखेरि यहाँ कोही मान्छे थिएन। बाघ भालुदेखि डर मर्नु पर्ने थियो।
अनि यहाँ साह्रै दुःखै चल्यो, साह्रै दुःख।
त्यहाँदेखि एक दिन उँभो गएको है दाजु भाउ
5जना नानीहरू यहीँ गाडियो।
यहीँनिर।
अनि दुःखैले गर्दा दुःखैले गर्दा कान्छी सोल्टिनी पनि यहीँ बस्दै थियो, हाम्रो घर थियो। अनि कान्छी सोल्टिनी पनि बिरामको बिरामी खालि हुने,
हजुर।
अनि जानै लागेको थियो। अनि ऊ भगाएर लगेपछि मात्रै बचाएको।
ए
बिहान भयो धामी, बेलुका भयो धामी, कति धामी जङ्गलीको लागि कुखुरा चाहियो।
अन्त त्यही त हो त नि।
यो सोल्टिनी जेठीको
ए
त्यतिखेर यहाँ पर हाम्रो साप्ला धामी थियो।
हजुर।
यता यता रे पुग्लागी बस्छ, पुग्लागी बस्दैछ अरे।
18वटा कुखुरा चाहिन्छ भने जेठानी अनि बोली बस्दा झन् राम्रो नि नाति।
त्यसो भए त अब तपाईँको त
अनि 18वटा कुखुरा चाहिन्छ भने यत्रो। अनि 18 कुखुरा किन्नु कहाँ छ पैसा, बन्दकी राखेर पैसा खोज्दा नपाउने। बन्दकी राखेर 1000 काटेर जेठी छोरी सोल्टिनी बजाएको।
ए
बेलुका त पूजा गरिदियो, झन् सारा रातभरि एक थप्प सुत्नु दिएन। भोलि बिहानै कुदेको बाउ, है कुन पाले पूजा गरिदिने भयो बाजे, मेरो छोरी त रातभरि झन् राजा सुत्नै पाएन। होइन राम्रै पो पूजा गरिदिएको के भयो त भनेर फेरि जोखाना चामल ल्याइस् नाति भने अरे। जोखाना चामल लगेर जोखाना हेराएको छाम्पुङ सिकारी पो पूजा गरिएन। फेरि भाले खोजेर डिम्बा खोजेर बेलुकै 9जना डिम्बा 18वटा कुखुरा, त्यो 18वटा कुखुरा उसैले यिनीहरूले खानु हुँदैन भनेर लगेर खाए। बिहान फेरि एउटा भाले खोजी ल्याइकन एउटा डिम्बा ल्याइकन पूजा गरेर मात्रै जाथे।
त्यो बेला त अब पैसा महँगो थियो होला होइन?
यो पाहुनेको बाउ र सोतिनी कान्छी खालि जङ्गली लाग्ने हो, जङ्गलीले छोपुवाले दुःख दिएको दिएकै दिएको दिएकै कहिल्यै सन्चो नै। हप्ता दिन 15 दिनमा त भेट्टाइहाल्ने, चिनिक्क टर्किजाने, उनीहरूको आँखा फर्किजाने। धामी नल्याइसम्म त भयो, धामी लिएर मात्रै त्यो जङ्गलीहरू कन्चै पन्चै गरेर अलिक जाथे। फेरि 10-15 दिनमा त त्यस्तै भइकन छोपुवा लागेर गयो।
पापाको पापा त यहाँ जन्मिनु भएको सानोदेखि कस्तो थियो त्यो बेला चाहिँ? अब यता गाउँ थिएन, बजार कता जानुहुन्थ्यो बजार?
तपाईँहरू
हाट बजार त दमक
भाइ
दमक है?
तेर्खा त पछाडि निस्किएको हो।
भाइ कति सालले हुनुभयो तपाईँ?
म त
ज्वाइँ भएर
दमक।
दमक पनि बिचरा
कताबाट ज्वाइँ पऱ्यो?
दमकै
बल्ल
दमक पनि यस्तो पोत्रा पोत्री घर, यस्तै
सानो सानो।
बजार पनि जान्थेन
कटेर जस्तोहरूले
आमा बाउले
खरले भनौँ, खर पनि होइन, यो के पो भन्छ, काँसले छाएको घरहरू थियो।
दमकमा ए।
ढिक्रे धाब्रे ढिक्रे थाब्रे ढिक्रे धाब्रे म
अनि
ज्वाइँहरू परेछ त्यसो भए त जाने हो।
हाम्रो बाउहरू चाहिँ जान्थ्यो अरे यहाँ माथिबाट झरेर दमक।
हजुर।
उहाँ
एकात एकात उहिले चाहिँ अब बन्दुकको साह्रो चलन थियो। बन्दुक राखी छोडेर दमक झर्थ्यो अरे, त्यहाँबाट दमकदेखि आएर सुरुक्कै घरतिर आउँथ्यो अरे बन्दुकै बोकेर।
त्यही छ त्यो अब
हजुर।
बडाउ भन्थ्यौँ, यति लामो खुकुरी बोक्थ्यो। त्यो खुकुरीले के गर्नुलाई बडाउ त्यो बोकेको भन्दा त भालु काट्नु अरे।
ए।
त्यो भालु त उसले काटेन, भालुले उसलाई काट्यो।
उल्टै।
उसले यो माथि, यो डाँडामा पल्लोपट्टि,
यो त्यो यो माथि डाँडा बस्दाखेरि, यो माथि डाँडा बस्दाखेरि कुरो त्यो देखिए तल
अनि यो डाँडामा थियो हाम्रो घर, ऊ यो डाँडामा।
ए यहाँनिर।
अनि बोकेर ल्यायो बेलुकाखेरि। अनि यति लामो खुकुरी त के गरेको भालुले खुर्चिहाल्यो,
त्यति बन्दुक बोकेको काम लाग्यो।
बन्दुकले पनि हान्नु सकेन।
ठिक छ नि त।
त्यो बेला त भालुहरू प्रशस्त पाउँथ्यो है।
दुश्मनले हाँकिसकेपछि त हामीलाई त काम के काम
पहिले प्रशस्त। अनि भालुले कसरी मकै खान्छ भन्दाखेरि
हजुर।
यहाँनिर हाम्रो आमाले यो सिमलको बोटदेखि मासतिर आमाले बाउले कटेर बनाएको थियो बाँदर
हजुर।
यही मेरो भुँडी जत्तिकै अग्लो होला कटेर। तलदेखि यत्रो यो कपास, पर्वते कुरोदेखि कपास, हाम्रो कुरोदेखि बाङ्गा।
बाङ्गा हाम्रो कुरा।
तपाईँले त बाङ्गा भनेको बाङ्गा
अनि ठ्याक्कै उनले त्यो चाहिँ यहाँ तलदेखि आएछ भालु, त्यो पहिले के अरे खाँगो खाने बानी, त्यो चाहिँ खाँगो भनेर कोट्टाएछ, वाप्पै कोपारी अरे यति छ कपास।
ए। ए।
अनि त्यहाँबाट यसो उँभो पसेर ऊ यो डाँडामा, ऊ यो यहाँ त अहिले साथीहरूले मकै के के रोपेको च्याम छ यहाँ माथि।
ए त्यो च्यान घारी च्यान चाहिँ।
यो यहाँनिर यही बाँस, यही बाँसहरूदेखि अलिक माथि
उ त्यो यो माथि डाँडामा त हाम्रो गढेरो यो माथि बाजेहरू बसेको
त्यहाँनिर कसरी भालुले मकै खाँदो रहेछ भन्दाखेरि यसो गर्दो रहेछ, यताको पनि बच्चुँदो रहेछ, यताको पनि बच्चुँदो रहेछ, यताको पल्लो पनि, यताको सबै ऊ बसेको ठाउँ चाहिँ चिल्लै बनाउँदो रहेछ भालुले मकै त्यो तरिकाले खाँदो रहेछ।
22 सालतिर माथि त्यो माथि थियौँ। 23-24 सालदेखि यो ठाउँ यहाँ त जरले औलेर खतम गर्दैन।
अनि त्यहाँबाट त्यो भालु यसो पसेर यतै उँधो निस्केर यो माथिल्लो डाँडा तल्लोपट्टि बस्दो रहेछ बाघ डाँडामा यत्रो खोपी त अहिले चाहिँ मेटिसक्यो होला, यत्रो होला
ए
मेट्यो अब त ढुङ्गा त छ टाढामा छ नि त दुईवटा,
ढुङ्गा त छ कि यत्रो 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 डल्लो चाहिँ छ होला यसरी।
यता त घर त छ नि हो।
अनि त्यसरी गरेर त्यो
यता उता ढुङ्गा चाहिँ झऱ्यो, यतापट्टि गयो भने ऊ उतातिर झऱ्यो।
बडाउ चाहिँ यहाँनिर झरेर भोलिपल्ट मात्रै लड्यो,
कुमाले डाँडा त झर्छ, कुमाले कसले
भोलिपल्ट मात्रै जाने भयो।
ए
त्यसरी गरेर बसेको माछा यो ठाउँमा
तपाईँ यता नि बाघ त्यस्तो भालु यहाँ त हरेकै जनावरहरू पाइन्थ्यो अरे।
थियो। पहिले मिथुन थियो,
पहिले त कति के थिएन, मान्छे नै अहिले त बेसी
अहिले त अब एउटा छैन,
एउटा छैन।
भयो,
यो त कथा जस्तो भयो।
अहिले त
कठा नै हुन्छ।
एउटा मृगको पहिला भेटायो भने यसो टिका लगाउँदा पनि खेर जाँदैन, त्यति साह्रो।
बाघको चाहिँ पहिला टिका लाउँदा मैले भेटाएँ दुईवटा चाहिँ
अहिले त्यति साह्रो सकियो।
त्यस्तो भएपछि त्यस्तो जनावरहरू कसरी मास्यो होला,
बाघ चाहिँ छ है।
खै कसो भयो
हो
त्यो भाग्यो होला
को
त्यो त
के भयो?
यसो सोच्दाखेरि मान्छे धेरै भएर पनि भाग्यो होला, बाघहरू पनि भागे।
हजुर।
भागे पनि अब चर्ने
त मान्छे थोरै थियो होला यता तलतिर चाहिँ।
हजुर, यता तलतिर, यहाँ तलतिर त थुप्रो थोरै नि भन्नुहुन्छ भने यो सिम्बलको बोट जत्रो तत्रो ऊ के जाति अरे सखुवाको बोटहरू थियो यस ठाउँमा।
थुप्रै
अहिले मेरो काका बाबु र मेरो काका बाबु, मेरो बाबु, हाम्रो बाबुहरूले जानेको चाहिँ एउटा लिम्बू थियो।
हो
हजुर।
त्यो लिम्बूले के गर्थ्यो भने यही यहाँ पनि आउँथ्यो है पिरौ ठाउँमा। अनि हामी चाहिँ मसिनो के, हामी मसिनो थियौँ।
हो आज त यिनीहरूले भेटाएको छ त।
म चाहिँ यसो गरेर उनीहरू बाउहरू बात मारेपछि यसो गरेर हेर्ने के, यसो बाउहरूको मुखमा, त्यो बात मार्नेहरूको मुखतिर हेर्ने।
हजुर।
अनि मलाई चाहिँ ए राँगा तेरिङमा देख्ने राँगा भनेर भन्थ्यो। उनीहरूले भन्थ्यो यहाँ माथि त्यो लिम्बू बुढो बोलेको कसरी बोल्थ्यो भने, होमनाति भनेदेखिलाई लडेर ढुङ्गा अडिएको ठाउँ चाहिँ हाम्रो किपोट पर्छ, लडे ढुङ्गा लडेर तल तिनखुटी बर भुँडे सिम्बोल ढोङढोङ्गे सिम्बोल भनेर भन्थ्यो। अहिले त्यो बुढोहरू पनि छैन, अब सकियो
हजुर।
अहिले अर्को बुढोहरूलाई पनि यहाँ खेत आउनु आँटिसक्यो।
होला।
बलबिर अहिलेको भएको त
अब त्यो बलबीर बुढो चाहिँ भन्थ्यो है पहिले।
त्यो पो रहेछ त अहिलेको
हामी पहिले यसरी औँठीको छाप लगाउँथ्यौँ, त्यस्तो छाप लगाउँथ्यो, त्यो छापको उयो पनि छैन।
छैन त औँठीवाला चाहिँ लेखत नै छैन।
अनि त्यस्तै त्यस्तै हुँदै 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 अहिले यस्तै छौँ है।
यिनीहरूले भेटेको रहेछ भने
तपाईँहरू दाजुभाइ कतिजना?
हामी दाजुभाइ एकै दुध लाम्टा चुस्ने चाहिँ यो दुई भाइ हो।
दुई भाइ।
कान्छीपट्टिको
सानियामापट्टिको एक भाइ छ, पर फुच्नाबारी छ।
पर
ए यसर्थ बाजेले तपाईँको बुवाले चाहिँ दुई बिहा।
हजुर, मेरो आमा मरिगएपछि सानियामा ल्याउनु बाध्यता भयो।
ए ए ए
अब भर्खर हुँदा त आमा ल्याउनु पर्ने रहेछ, त्यसले त
अब त्यो फेरि ल्याउनै पर्ने पनि होइन।
आमा अब भर्खर हुँदा त आमा ल्याउनु पर्ने नै पनि पर्दो रहेछ।
तपाईँहरू त नि अब माथि जन्मिँदाखेरि अब सानोमा गोठाला गर्नुभयो होला, के
आमा।
हजुर, तर गोठाला चाहिँ यहीँनिर मात्रै आएर गएर है माथि चाहिँ गर्नु भएकै, माथि चाहिँ बुढेसकालमा चाहिँ गइएर गरियो आफ्नो जन्म ठाउँ।
गर्नुभयो होला। ए त्यसरी चाहिँ गरियो होइन।
हजुर
त्यसो भए त तपाईँहरू तिन भाइ अनि चेलीहरू पनि
हजुर, चेलीहरू चाहिँ छैन।
छैन।
माछा त्यस्तै गर्दै गर्दै झरियो,
हजुर।
यस्तो ठाउँमा बसियो।
यो त ठिकै हो अब।
बलवीर भन्ने सुब्बा थियो।
हजुर।
अनि पहिले औँठीको छाप मात्रै राख्थ्यो।
अब ढोङढोङे सिम्बोल भनेको तल कहाँ नर्सरी
अनि भुँडे सिम्बल, ढोङढोङे सिम्बलका पनि त्यही थियो। हामीलाई नै यत्रो यत्रो परेको सिम्बलको बोट मात्र डङ डङ गर्थ्यो। अनि पछाडि सुब्बाहरूले पनि त्यही कुरो गरे, ढोङढोङ्गे सिम्बल भोडे सिम्बल तिनखुटीबर भन्ने यता तल पर्छ।
हजुर। ए
अब हामीहरू यहाँबाट जाँदाखेरि हामीले चाहिँ टेक्थ्यौँ, माछाहरूले चाहिँ टेक्नुहुन्न।
अँ
तपाईँहरू परपरबाट जानुहुन्छ अरे तेर्खा झन् के अरे के पो भन्छ हौ, त्यहीँबाट सिधा रसुवा ए बाघ चाँदुदेखि सिधा बिलै गुर्जुङको झर्नुहुन्छ।
ए अँ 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 अँ
हामीहरू चाहिँ केही नटेकी अब भोइन्ट्यो टेक्थ्यौँ, अनि मात्र नर्सरी पस्थ्यौँ।
ए अँ
नर्सरी पसेपछि एकैचोटि तल झर्थ्यौँ।
भनेको सुब्बाहरूको पालोमा
सुब्बाहरूको पालामा आउँथ्यो, यहाँ पिरो उठाउनु आउँथ्यो।
पिरो उठाउन आउँथ्यो होला।
अब चेपे खोला भन्ने यहाँ माथि अझै अहिले चाहिँ अलिक ठुलो बनाए
हजुर।
र पनि यत्तिकै छ। पहिले यस्तो चेप थियो, अहिले के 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 लगाएर अलिकति ठुलो बनाएको छ।
त्यहाँ
त्यहाँनिर यो हाम्रो सुब्बाहरूको नाउँ चाहिँ बलवीर सुब्बा भन्थ्यो।
ए
त्यसरी गर्थ्यो। त्यसरी हुँदै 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 हामी यहाँ आएर बसेको। फडानी चाहिँ दुई भाइले फाँडेको, काका बाउ र मेरो बाउले।
ए काका भनेको गुरुङ, गुरुङ काका।
गुरुङ
ए
बिजुले र बलबहादुर गुरुङ कान्छा भन्थ्यो नि, दुई भाइले फाँडे।
ए चिन्थेँ मैले।
बिजुले चाहिँ हाम्रो ससुरा बाउ, बिजुलेको छोरा
ए
अझै
हे भनेपछि सबैले
ए
मधेसे यहाँको मित बाउ रहेछ, मधेसे रे मित बाउ
सबै अहिले त्यस्तै भयो। अब सानो बालकदेखि नै
बिहामा बोलाउँथे टाढा क्याम्पसदेखि वारी भुजा यति यति कोलाको स्याङमा ओछ्याइदिन्थ्यो, भुजा
ए
बालकमै हामीले चाहिँ बाबुहरू आमाहरू खाइहाल्यौँ।
यति थुपारिदिन्थ्यो, अनि साना म त थुपारिदिन्थेँ।
ए बुवा आमा चाहिँ छिट्टै बित्नुभयो?
हजुर, छिट्टै 30-35 झन् भनौँ 40 वर्षको उमेरतिरै बित्यो।
ए तपाईँहरू त त्यसो भए त कति सानो सानै हुनुहुन्थ्यो कि?
अहिले त मसिनै थियौँ नि,
ए
मसिनो हुँदाखेरि नै यो चाहिँ सिमलको रुख जत्रो जत्रो चाहिँ थियो होला, सखुवाको रुखहरू।
यो सिमलको बोट त यत्तिकै थियो म आउँदा नि, बुढो मभन्दा जेठो नम्बरको सिमलको बोट,
अब त्यस्तै त्यस्तै भएर
बुवा आमा छिट्टै बित्नु भयो भने त तपाईँ त जेठा छोरा जिम्मेवारी बढ्यो होला नि त त्यहाँदेखि त।
जिम्मेवारी त बढेर त थिचेर मार्नै लाग्यो। जिम्मेवारी बोक्नु नै साह्रो पऱ्यो।
साह्रो पऱ्यो।
जेठा हुनु नै बडा नराम्रो रहेछ।
हो, जेठा हुनु उहिले भन्थ्यो हाम्रो बाजेहरूले, घरमा जेठो हुनु नराम्रो अरे, परदेशमा कान्छो हुनु नराम्रो अरे।
हजुर हजुर, सबैले काम लगाइहाल्छ, कान्छो हुँदा पनि जेठो हुँदा पनि साह्रो नराम्रो।
अब उसैले गरिहाल्छ भन्ने होइन।
भाइहरूले सबैले उसैले गर्छ, त्यही जेठोले जान्दछ भन्छ।
जेठो पाको हुनु जेठो हुनु।
अनि त्यसो भएपछि जेठो पाको हुनु त साह्रै नराम्रो रहेछ।
म त अनि मेरो बाउले नि 4 बजी ठ्याक्कै बच्चु ल्याउनु पर्ने, 4 बजी बच्चु ल्याएन भने तेरो अल्छी घरमा काम गर्नु गई, अल्छीले यति बेलातिर बच्चु ल्याउने बेला भन्नुहुन्थ्यो।
साह्रो पऱ्यो। हजुर।
पुरा दिइहाल्ने। फेरि गाईको थला बिहान गाई लाँदाखेरि गाई थला सोहोरेर गोबर सोहोरेर सब घरमा उठाएर मात्रै गाई खोलेर लानुपर्ने। अनि त्यो गाई खोलेर लगेर बेलुका त फेरि एउटा चोर गोरु थियो है, दोमते गोरु यत्रो चाहिँ भर्खनै भर्खनै मुक्ने मुक्दै खोलेपछि कता जान्थ्यो जान्थ्यो, यता गयो भने पत्तै नलाउने भरे त अम्लिसो बारीमा मात्रै देखिने त्यो गोरु।
हजुर हजुर।
फेरि कुहिरो ड्याम्मै हुन्थ्यो, असार साउन जुका हुन्थ्यो खोप्चाभरि सुरुवाल, उतै मचिएको छ 20-25वटा गाई खेदाइ छ।
अब अरू
अनि त्यो गाईहरू छोडिराखेर त्यो गोरु खोज्नु जाँदा अरू गाई हराइजाने।
ल अब
अनि त्यो गोरु ल्याउँदा त्यो गाईहरू फेरि गोरु छोडी आए, गाई खोज्नु जाँदा फेरि त्यो
धन्न मैले
सुरुवाल नि
मेरो भागमा तपाईँलाई भेट भयो,
कता
राम्रो भयो हैन?
त्यस्तै दुःख अहिले पनि त्यस्तै दुःख गर्नु मन लाग्छ।
राम्रो भयो,
म चाहिँ बारी बिरुवाहरू सबै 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 गर्नु मन लाग्छ।
कस्तो राम्रो भयो। तपाईँ त्यस्तो दुःख गर्नुभयो,
बुढिया चाहिँ बसिरहन्छ भनेर कराउँदै आउँछ बुढो चाहिँ।
कराउँदिनँ नि, आजदेखि कराउँदिनँ नि।
अनि के गर्नु, कोही कोही बेला त मन पनि दुख्छ, आँसु पनि आइहाल्छ।
त्यो मन दुखेको चाहिँ पर ठुठाइमा राख्नुपर्छ।
मैले कति दुःख गर्दिनँ, दुःख गरेकै
दुखेको मनलाई चाहिँ पर राखेर
हजुर, ठुठाइमा राखेर छोड्नुपर्छ।
सुखैमा राख्दै एकछिन कम्मर दुखेर आराम गरेर के चाहिँ गर्दैछस् हौ
भयो हो भयो।
आमा हौ, के गर्दैछस् हौ भन्नु थालिहाल्छ नि।
त्यो सुकेको बिउ कोट्यायो भने फेरि धेरै लामो गनाउँछ
गनाउँछन्।
अब आफूले दुःख पाएपछि त कोटाउनुमा लागिजान्छ नि।
साह्रो भयो कि त्यो त ठिकै कुरो गर्नुभयो।
अनि तपाईँहरूको पालोमा पढ्न पाउनुभयो? स्कुलहरू थियो कि थिएन?
हाम्रो पालामा थिएन भन्दाखेरि आफैले राखेको, काका बाउहरूले राखेको थियो एउटा के जाति।
ए जुत्ताले खान्थ्यो, सुरुवाल हुन्थ्यो, कोपार्दै हिँड्थ्यौँ।
ल्याखे म बोल्छु न, म बोल्छु न, म बोल्छु न, म बोल्छु न एकछिन।
म बोल्दाखेरि तिमीले किन मिसाइदिन्छौ,
हजुर, चुप लाग्नुहोस् न। अब म भन्छु न, म भनेर सकिएपछि तपाईँले भन्नुहोस् न,
कटिङ गर्छौ?
पालो आउँछ।
पालो आउँछ।
मेरो पालो तिम्रो कटिङ
अनि मास्टर बेटा
मेरो पालो तिमीले कटिङ गर्छ नि।
कालो हुन्थ्यो,
हजुर।
अनि खरी भन्थ्यो, सेतो
सेतोले लेख्ने।
लेख्नु पर्ने। घोप्टिएर लेख्दाखेरि मास्टर बेटा यो कम्मर दुख्थ्यो मेरो, एकदम कट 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 दुख्ने क्या, उता उति उफ्रिने मान्छे, त्यो पढ्नु भनेपछि त मरिजान्थे।
हजुर।
म त अनि पढाएन त,
अहिले 10 खेप सम्झिन्छु, तेरुमा टल्ने पढेको भए त कस्तो हुन्थ्यो नि।
एउटा अक्षर हेर्नु पर्यो, अरूले हेराउनु पर्छ।
अब तेरो बुढी लान्छु भनेर लेखेर एउटाले चिठी लेख्यो भने ल लु देख हेराइदेऊ त नातिहरू साथीभाइ हो भनेर भन्नुपर्छ। त्यो भन्दाखेरि भरे आहा तेरो लेखेको त्यो त राम्रो हो कि नराम्रो हो, तेरो बुढी लान्छु हो भन्छ भनेर भन्छ। ला अहिले भन्यो। फेरि अनि अब बुढीको पालो त्यस्तै, अब तेरो बुढा लान्छु म बिहा गरेर लान्छु भनेर भन्यो भने
तिमीले त पढाएको है नि त, पढाएकै रहेछ त। मलाई त पढाएन, बोक्सी हुन्छ छोरी मान्छे पढ्नु हुँदैन भनेर मलाई त लाएन।
अब उहिलेको त त्यस्तै त थियो नि बुढी।
अब अङ्गनमै थियो स्कुल, मलाई लाएन, मेरो भाइहरू चाहिँ लगायो।
मेरो त स्कुल त थिएन भएकै कुरो भयो।
म सबैमध्ये जेठो,
तेरो त अङ्गनमा थियो, मेरो त अङ्गनमा थिएन।
अनि मलाई लाउनै लाएन।
पर 12 गोठे भर्खर निस्किँदै थियो 12 गोठेमा।
छोरी मान्छे पढ्नु हुँदैन,
ए पर।
बोक्सी हुन्छ भनेर पढाएन।
अनि यता चाहिँ हाते उमा पिउनले पढाउनु खोज्दै थियो।
गाई बस्तु मात्रै पढाएका छन्, भैँसीमा पढाए, गाईमा पढाए, बाख्रामा पढायो, त्यति नै।
अनि पढाउँदै थियो, यसो घोप्टिएपछि कम्बर दुख्ने नि, यो भाग्य खपर यस्तो हुँदो रहेछ सबै।
आउनु है नातिहरू, आउनु है बस्नु है, यहीँ बाटो रिजर्भ गरेर बसेका छौँ है।
यो भाग्य खपर यस्तो हुँदो रहेछ। अनि यो भाग्य खपर अहिले 10 खेप सम्झिन्छु के, पढेको भए कस्तो हुन्थ्यो नि, ठुक्क नपढेको यस्तो हुँदो रहेछ भनेर सोच्छु।
हजुर हजुर। त्यो बेला त पढ्दा पनि अब पाटीमा सेतोले लेख्नुपर्ने, त्यो घिउ दलेर
हजुर हजुर
ओइ मेरो दाँत लगेन?
खरानी दलेर सिन्काले लेख्ने पनि हुन्थ्यो नि त।
ओइ
त्यो चाहिँ
हजुर।
मेरो दाँत
अनि मेरो बुवाहरूले चाहिँ के गर्थ्यो भने,
तिमीहरूको दाँत के देखेन?
कसरी गर्थ्यो भने, एउटा यत्रो सिसाको बट्टामा राख्थ्यो, खोइ यस्तै कालो थियो, के को बनाउँथ्यो कोनि, अनि मारेर राख्थ्यो।
दाँत लगेको छैन? होइन मामा
अनि यसरी छ्याप्पै मेरो बाउ चाहिँ यहाँ बाँस मौसु उठाउँथ्यो है, गाडीको कर उठाउँथ्यो।
कहाँ पुगिस्?
ए
अनि राँगाको 12, गोरुको 10 एउटा गाडीको, त्यसरी गरेर उठाउँथ्यो।
हजुर। हजुर।
भएन तेरो
अनि यसो गरेर त्यो उमा चोबालेर
फोनले त मेरो किराहरू खायो। जा
ठ्याप्पै यसो चोबाल्यो, अनि फेरि लेख्यो, फेरि सकिगएपछि चोबाल्यो, फेरि लेख्यो।
माथि गएर बस ल, यहीँ बस्नु,
त्यसरी गर्दै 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 बाबुहरूले पनि त्यस्तोसम्म चाहिँ मैले देखेँ।
मजाले उठ्नु ल।
त्यो सिङ्कामा मसीमा चोपेर कागजमा लेख्ने।
हजुर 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 हजुर, ठ्याक्कै यहाँ तिखारेको हुन्थ्यो, यो यहीको होला।
ए बाँसहरू मालिङ्गरको बनाउँथ्यो अरे पार्टी राखी।
मालिङ्गो त होइन, यो करजी बाँसको चाहिँ तिखारेर सानो कलम बनाएर तिर्खो हुन्थ्यो, यसो चोबाल्थ्यो, लेख्थ्यो, सकिहाल्यो, चोबाल्थ्यो, लेख्थ्यो।
ए अँ। हजुर।
त्यसरी गरेर बसेको। ठुलो स्कुल चाहिँ पछाडि बनियो, यो पछाडि नै बनियो। अब मलाई त्यो त्यति त याद छैन। पछाडि बनिएपछि 12 गोठे। अनि काका बाउले के भन्यो भने, अब म अल्छी गरेको देखेँ होला,
हजुर।
पढिगुनी के माम, होलो कि माम, होलो जोतेपछि माम खाँदा त पढेर पनि त्यही होलै जोत्नुपर्छ भनेर भन्यो।
हजुर।
उता नि भने
हो त हौ, ओहो मेरो काका बाउले त साह्रै राम्रो पो कुरा गर्यो हौ।
मेरो भाइले पढेको भए भइहाल्छ।
आखिरी के त गोरु जोत्दा पनि, आखिरी पढ्दा पनि त्यही गोरु जोतेर खानुपर्ने रहेछ, नपढ्दा पनि त्यही गोरु जोतेर खानुपर्ने, हैट नपढ्नु बरु भनेर सोचेँ। अहिले चाहिँ 10 खेप आउँछ।
त्यो नाम त लेख्नुहुन्छ नि त तपाईँले?
नाम पनि अब त बिर्साइसके पो होला।
हजुर।
अब खोइ कसरी लेख्नु पो भनेदेखि यसो गरेर लेख्थेँ जस्तो लाग्थ्यो।
लेख्नु भयो नि।
अरे यसो त होइन।
त्यसै हो। भयो भयो, हुँदैछ।
र भयो।
आइज है
हजुर,
अनि
यो छु
मैले यति मात्रै बिर्साइसकेको छु त,
हुँदैछ।
भयो त।
हो र?
हजुर, त्यस्तै हो।
हो, त्यो ठिक्क भयो, राम्रो भयो त्यो।
हजुर, र ठिक्क भयो।
अब हो त्यस्तो ढर्का यता तल ढर्का सिधा होइन हो त्यस।
ए यहाँ तल, ए यसो,
हजुर, रा भयो।
ए
अब
हजुर,
यो चाहिँ
ई।
के पो हो,
यस्तै बनाउनु न, यस्तै।
ए यसो यसो गरेर यसो
हजुर
दामी लेख्नुभयो नि।
यसो
के
हजुर, ठ्याक्क।
होइन,
लेखेपछि त नि उहिले पढेको काम लागिगयो नि।
यति मात्रै पनि लेख्नुलाई अहिले हेर, अहिले पनि यति खाइसकेछु, अब यति पनि बल्ल बल्ल आयो है।
आज प्र्याक्टिस भयो नि, फेरि अब सम्झिनु भयो फेरि।
हजुर, अब यिनीहरू लेख्नु चाहिँ यसो गरेर यसो गरेर यसो, अनि यसलाई यसो गरेर यसो लिएर यसो गरेर यसो,
दामी भयो नि।
डोकेराई भयो
डकेराई भयो ठ्याक्कै ठ्याक्कै अनि।
ट्याक्क।
डोकेर डोकोमा सुताएको त्यो बोजूले सुताएर हल्लाउने भएको है, डोके भन्दै हल्लाएकै त्यही नाम चाहिँ बनायो।
अनि मेरो बोजूले हो त्यस्तै। अनि मेरो पहिले जन्मँदाखेरि मेरा बोजूहरूले त्यो राखिदिएछ।
ए
अनि कसरी भयो यो नानी कति चाहिँ यता डोकोमा सुताएको रहेछ, डोके पो रहेछ त्यो त भनेर भनेको अरे।
कोक्रोमा डोकोमा सुता।
बोजूहरूले राखेको नाम त्यही ठिकै, नागरिकमा पनि अहिले त्यही छ डोके नै।
ए डके नै भयो।
अनि म घर कोही कोही बेला जानी नजानी डोको बुन्थेँ, मेरो नाम हराइसक्यो हो, डोको बुन्नु पऱ्यो भन्छु, डोको बुन्थेँ।
हजुर। हजुर।
अनि धेरै बुनेछु भने औ मेरो नाम सबैजनाले बोक्छ, मलाई त राम्रो लाग्छ, डढालोमाथि बस्छु, पानीहरू अडाउँछु भनेर भन्छु। त्यसरी इत्यादि गर्छौँ जायौँ।
ए होइन होइन, राम्रो। अनि तपाईँले विवाह चाहिँ कति कति वर्षको उमेरमा गर्नुभयो?
विवाह पो मैले त अलिक जानिनँ, तिमी जान्नुहुन्छ कि
तिमी पढ्ने मान्छे र नपढ्ने मान्छेले के जान्नु?
होइन? म नपढ्ने नपढेको लु कति वर्ष भयो हाम्रो बिहे?
मलाई थाहै छैन।
मैले पो
30 सालमा हो,
खोइ कोनि त त्यस्तै होला। अब उहिले सालहरू पनि गन्नु जानिएन।
हजुर। तपाईँ कति वर्ष हुँदा चाहिँ गर्नुभयो त्यो चाहिँ?
त्यस्तै
30 साल हो कि
यसो सोद्धाखेरि आमा पनि त्यस्तै रहेछ,
ए
25 सालमा होला।
म पनि त्यस्तै गर्दाखेरि एउटै दौतेरको मिलेको चाहिँ हतपत जाइजान्न नहुँदो रहेछ। गर्दाखेरि कति भने
बिहे भएको 2 वर्षमै ज्वाइँ जन्म भएको।
5 ए 12 होइन 15-16 वर्ष,
हाम्रो गुरुङ ससुराले ए बुहारीले त नानी पाउँदैन, अर्को कान्छी बिहा गर भन्दै।
15-16 वर्षको उमेरमा होला, 15-16 वर्षमा होला भनौँ।
ए आमाको माइत चाहिँ कहाँ?
मेरो हिउँ खोला पाँचथर,
होइन, ए यता आमाको, ए आमाको त उतै
माथि। खोला। अनि त्यसो माथि रहेछ, कसरी भेट भएर बिहे गर्नुभयो?
आमै
हिउँ खोला पाँचथर।
माग्छ। यो निधारले लेखेको त पुरा पुग्दो रहेछ।
माथि नै पुग्नुभयो क्या त?
होइन, उहाँ आउनुभयो, केर्खामा आउनु
ए
अनि
भएछ।
ए
बाउले खोज्दै खोज्दै आएछ, भेटिहालेँ।
अनि
पाँचथरबाट आमा केर्का आउनु भएको?
हजुर होइन, यहाँ पर सालहरू चाहिँ यहाँ तल छ है।
फुपू थियो त्यहाँ पर, फुपूकोमा बस्दाखेरि काका बाउले
ए
यो हाम्रो गोरे सानो भन्छ,
मलाई फकाएर फकाएर लागेको थियो नि,
ए
यहाँ तल हाम्रो कान्छा सालोको घर चाहिँ यहाँ तल छ।
मर्ने गरी मलाई फकायो।
ए
जेठाको चाहिँ पर कुमाले पारी नै छ।
ए
त्यहाँनिर आएको रहेछ, कोदो टिप्नु आएको रहेछ।
हजुर।
फुपूकोमा आएको थियो कुम्बाले पारेर।
म चाहिँ त्यस्तै
ए
अनि काका बाउले मलाई देखेपछि फकाउनु थालेछ यस्तो भट्टिजोसँग।
ढेङ्ग्रीतिर धान काटेछ, धान काटेर आएछ।
अँ
आएको यहाँ फुपूले बोलायो।
अँ
अब म पनि कहाँ जान्नु र, बिहे गर्छु भनेर त थाहै थिएन।
हजुर।
अनि मेरो काकाले चाहिँ हेरेछ बुहारी हो त्यहाँबाट आएको छ हौ,
अँ
पाहुन नाति जत्रो थियो हौ बाउ त,
गोरेमाको घरमा आएको छ एउटा केटी, हेर्नु जा त भन्यो।
पाहुन नाति त अग्लो पो छ,
अँ
केटी भनेपछि म अनुहारै बुझाउनु मन पर्थेन।
अँ
अनुहार केटीले लगिहाल्थ्यो कि के गर्थ्यो पनि अनुहारै यस्तो हुइहाल्थ्यो।
अँ
अनि मेरो पालो गइनँ, हेर्नु गइनँ, नजा त नजा त।
हजुर।
अब काकाले चाहिँ बुहारी मन पराएछ, गएर फकाउँदै रहेछ।
अँ अँ
ल अब केराको टुप्लाहरू काट्नु, हेर जेठा बसिस भरे बुहारी आउँछ, अब लाङखिम गर्नुपर्छ भन्ने कुरोहरू गरेर, लाङखिम भनेको अब पिरहरू गर्नुपर्छ भनेर भन्नु थाल्यो।
अँ
भित्र भन्नुपर्छ भनेको होला नि, के भनेको।
अनि त्यहाँबाट त म त के गरेँ भने शर्म लाग्यो, र पनि काकाले हकार्नु नमिठो हकारे, तेर्ने मान्छे किन जेठो भनेर भन्यो।
हजुर। अँ अँ
एकैचोटि जेठै थिएँ तर जेठै भनिहालेँ, त्यसमाथि ठोक्यो।
अँ अँ
अनि त्यहाँबाट नभन्दै काट्यो गऱ्यो। अनि केटी लिनु पनि ठ्याक्कै पारी छ।
हजुर। अँ
यो अघि माछा एउटा पुल तरेर आउनुभयो नि यहाँनिर कुमाले हो, त्यसको अलिक मास्तिर अलिक परतिर अलिक मास्तिर।
अँ अँ हजुर। ए
अनि त्यहाँ आइबसेको रहेछ। त्यसरी भेट भयो। त्यहाँ भेट भएपछि ल्यायो, ल्याएपछि अब त्यस्तै बसियो। 2 वर्ष जस्तो आएर मात्रै ज्वाइँ जन्मियो।
अँ
छोराछोरी त जन्मियो भने जस्तै जन्मिँदैछ।
जस्तै।
तर जम्मै यो जेठा छोरो पुष्पा चाहिँ साइलोतिर 12 जनाको आमा बाबु, तर दुई भाइ मात्रै छ। त्यो पनि यहीँ यतैतिर बसेको भए बाज्यै जान्थ्यो कि।
हजुर।
मासतिर गइयो, माथितिर गएपछि त्यसरी हिँड्यो। फेरि उभुइँतिर कोही जन्मिने, उभैतिर राख्ने, कोही यतै जन्मिएको यतै छँदैछ, कोही उतै टाउको जङ्गलतिर लगाइयो, यताको पनि जङ्गलतिर गयो। अनि त्यसरी गर्दै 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 कोही मखनामा बसेको छ। अनि त्यस्तै 12 जनाको आमा बाबु हो।
हजुर।
अहिले दुई भाइ चाहिँ बिरेन्टी छ, तर नातिहरू छ। मलाई सन्तोकै लागेको छ।
हजुर।
किन सन्तोक छ भन्दाखेरि मेरो जेठा छोराले नातिनी दुईजना जन्माइराखेकै छ, पाइराखेकै थियो।
हजुर।
तिन भाइ नाति,
अब तिन भाइ नातिहरू छँदैछ, तिनीहरू आयुधारी होस्,
हजुर।
माइला छोरा बुहारीहरू तिन भाइ छोराहरू कोही नै छोरी नाता
गरी खाओस्। माइली मेरो नाति नातिनीहरू पनि गरी खाओस्, नमरिजाओस्, आयुधारी नै होस्,
भाइ 1 4
हजुर।
बाबु आमाको नाम थामोस् भन्ने सोच छ। के गर्ने र?
12 जनामा अहिले दुई भाइ, कति दुई बहिनी, कति बाँकी?
दुई भाइ दुई बहिनी चाहिँ नातिनीहरू हो, तिन भाइ नातिहरू, छोरा जेठा छोरापट्टिबाट।
हजुर। हजुर।
अब हामीपट्टिबाट चाहिँ दुई बहिनी कान्छीमा परेछ, टोक्ला जेठी यहीँ छ।
11।
12 जनामा त्यसो भए दुई भाइ दुई बहिनी बाँकी अहिले हुनुहुन्छ।
हजुर, अनि दुई भाइ छ।
ए हजुर।
अब नातिहरू चाहिँ तिन भाइ भनौँ न। अब माइलापट्टिबाट चाहिँ पाहुन नाति, अर्को उसको बहिनी, अनि साइलापट्टिबाट ऊ एउटा नातिनी यहीँ छ कान्छी, एउटा जेठी चाहिँ कतातिर गयो के पो भन्छ होइन, मागी बिहे होइन कि
माघी जस्तो जस्तो।
मागी नै भएको उयो।
भनौँ
अब हाम्रो फुपूसँग मागेर उनले
वर्षकै
ए
पनि आयो।
चोरी जस्तै भएको भनौँ न।
ए चोरी नै भनौँ न।
अब किनभने
जन्म दिने आमा बाउसँग मागेको होइन, फुपूसँग चाहिँ माग गरेको।
माग चाहिँ त्यो त जन्म दिने बाउसँग त माथि कहाँ हो कहाँ नि रिसले केही परेको होला नि, आओस् न भनेर भन्ने कुरो गर्दै थियो होला।
म त मान्दै थिइनँ जबरजस्त।
आमाले चाहिँ अलिक नमान्ला जस्तो गर्नुभएको।
झन्डै झन्डै सासूले चाहिँ नमान्ला जस्तो गर्यो, तर त्यही पनि ज्वाइँले गाँजिहाल्यो। सकिसक्यो।
त्यहाँदेखि त माथि जानुभयो होला।
हजुर, त्यहाँबाट उँधो गइयो, बेहुला बेहुली नै गइयो।
ए माथि चाहिँ अब कस्तो चाहिँ अलिक रिसाइरहनु भएको थियो कि कस्तो थियो?
अब माथि त ससुरा अब गयो,
एकैचोटि वैशाखमा चाहिँ झिकायो फागुनमा यहाँ बिहे भयो। मेरो बिहे चाहिँ माथि माइतमा वैशाखमा।
अब झिकायो। झिकाएपछि त अब कुटुम्बले लगिसकेपछि त माइतीहरू पनि सानै हुनु जानु पर्दो रहेछ।
अब लगिसक्यो त के गर्नु?
हजुर, अब लगेर भित्राइसकेपछि त अब सानै हुनु पर्यो।
हजुर।
अब ठुलो भयो भने आउँदै आएन भने के गर्ने र? छोरी त्यत्तिकै नापत्ता हुन्छ। र पनि अहिले त त्यस्तो त नापत्ता त हुँदैन होला।
आमाको माइतीहरू पनि यतै हुनुहुन्छ अहिले?
अहिले
दमकमा साइला भाइ चाहिँ हिजो अस्ति खोइ अस्ति मुढा उचाल्दा कि के यसो कम्मर सर्किएको छ अरे।
यो पहाडको उतिस मुढा उचाल्ने भएको अरे, अलिक ठुलो थियो अरे यत्रो, यसरी नै यसो उचालेको यो ढाड चाहिँ सर्की गएछ।
रातिमा छ अरे खरखरे घामडामा आइराखेको थियो भदैहरू हिजो अस्ति।
सर्की गएर हिजो अस्ति हेर्नु गएर यत्तिकै राति ब्यान्डेज बसेर बसिरहेको।
यता आमाको चाहिँ दिदी बहिनी कतिजना?
दुई बहिनी
दुई बहिनी दिदी बहिनी, माइतीहरू कति हुनुहुन्छ है?
पाँच भाइ,
5 भाइ दुई बहिनी।
जेठा माइला साइला
अरू भाइहरू भाइ सबै भाइहरू।
भाइहरू सबै भाइहरू
ए
सबैभन्दा म ढोका खुवाउने, मभन्दा ऊ पनि ढोकै खुवाउने रहेछ, उस्तै उस्तै
बराबर बराबर।
मभन्दा मुनिको माइली, ए मभन्दा मुनिको जेठा भाइ,
हजुर।
हजुर।
त्यो जेठा भाइ मुनिको माइली, माइली मुनिको साइला, माइला, माइला भाइ, माइला भाइको मुनिको माइली बहिनी, माइली बहिनी मुनिको साइली, साइली पछि साइली, साइला, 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 पम्फा।
मान्छेहरू माथि नै हुनुहुन्छ। बहिनी चाहिँ कता हुनुहुन्छ हौ अहिले?
माइली बहिनी उता युके छ,
ए
साइली यतै त्यो ज्वाइँ पेर्लास भएर हिजो अस्ति यहाँ तल दमकमा राख्यो, राखेर हिजो अस्ति उँभो गएको,
साँच्ची त्यो ज्वाइँ कहाँ? ए साँच्ची म जाँदा त उँभो पो गएको थियो।
यो लमरले लगेको छ भन्दै थियो।
ल त
त्यो हाम्रो साइली बहिनी ज्वाइँ त पेलासले भेटाएको त अहिलेको त होइन पो त, त्यो हातखुट्टा
आमा त अब पहाडमा जन्मिनु भएको, माथि हुर्किनु भएको, माथि बस्न रमाइलो कि यता रमाइलो?
खै पहाडमा जन्मिएको मान्छे त अहिले त बानी भइगयो, यतै राम्रो लाग्छ।
अहिले सम्झिँदा यतै रमाइलो रहेछ।
पहाडमा त उकालो ओह्रालो हिँड्नुपर्छ, हो कि
त्यो माथि पहाडबाट यता झर्दाखेरि चाहिँ खुसी लाग्थ्यो होला कि कस्तो लाग्थ्यो नि त्यो बेला? अब अलिक सहजमा जान पाइयो भन्ने लाग्थ्यो नि, त्यस्तो लाग्थ्यो होला।
यहाँ
सहज नै होला नि, के भन्नु,
यतै
यता उता आउँदा त उफ्रिँदै आउनुहुन्थ्यो अरे।
अनि खुसीले
अब आफ्नो बस्ने ठाउँ यतै भइगयो, अनि
खुसी त मान्नै पर्यो।
खुसी हुनुपर्ने भयो।
खुसी त मान्नै पर्यो, खुसी नमान्ने भएन। कहाँ गएर बस्ने आफ्नो ठाउँमा?
आमा चाहिँ पढ्न पाउनु भएन त्यसो भने, स्कुल पठाउनु भएन।
स्कुल जान दिँदै थियो, के गर्नु, गाईबस्तुमा पढायो। छोरी मान्छे पढ्नु हुँदैन, बोक्सी हुन्छ।
भाइहरू चाहिँ पढ्नुभयो?
भाइहरू चाहिँ पढायो होला अलिअलि, साइला भाइहरू पढायो, जेठा भाइ पनि पढाएन, म पनि पढाएन।
ए
माइला भाइ खै पढायो कि पढाएन, त्यो रोगी जन्मै पो रोगी। साइला भाइ ए माइला पानी फुकाइ उठेर बालाकोमा पनि मरिगएको, साधु जोकमा लगाएर मात्रै जाती भयो।
त्यो बेला चाहिँ अब पढाउने चलन थिएन रहेछ त्यो बेला।
थिएन नि,
अब पढ्न स्कुल जान मन लाग्थ्यो होला नि त।
लाग्थ्यो नि। अब के गर्नु, आफ्नो जबरजस्ती गएर भयो, बाउले कुटाइ खुवाइहाल्ने। अब के
बोक्सी भनेर भन्थ्यो अरे नि होइन, पढ्ने नपढ्ने, छोरी मान्छे
छोरी।
बोक्सी हुन्छ नपढायो।
पढ्यो भने।
बाउ म गोठाला गरिन्जेल चाहिँ गाईबस्तु त्यो हलहलै गोरु जुत्थ्यो।
हजुर हजुर।
पण्डित बाजेको, खानरुङको पण्डित बाजेको त्यो गोरुहरू अदुवामा जोत्थ्यो, बाउले ल्याउँथ्यो। सिँगुरे गोरु भन्ने चाहिँ महाको थियो कि महाको, मलाई कुट्टा पनि खुवाउने खुवायो,
गाई गोरु चाहिँ थुप्रै थियो होला।
कुटाउने पनि कुटाउने कुटायो।
गाई गोरु चाहिँ मेरो ससुराहरूको थुप्रै थियो। म जाँदा पनि मै पारेर घिउ त्यति दिन्थ्यो ससुराहरूले।
अनि त्यो
अनि
गोरुले मलाई कुटाएको कति हो,
अहिले चाहिँ छैन जस्तो लाग्छ।
मेरो बोली नकाट न हो, थेत्तेरिका।
झन्डै नि हो, झन्डै अलिकति त्यहाँ डाँडा काटिएको
लु मेरो बोली पनि बोल।
होइन, बोल्दिनँ म, अलि जान्दिनँ, आउँदैन।
एक दिन त बाउ गए है, खालि हलहलै दुख्थ्यो नि, दुख्दै हिँड्थ्यो।
हजुर।
बाउ गएको दिन त तिनटाले लसे लगाएछ गोरुहरू, जुझेछ जुझेछ र तल बिच तल दहमा पसिगएछ त्यो गोरु, सिन्धुको गोरु भन्ने।
हजुर। हजुर।
बाउ त आत्तिएर आत्तिएर त्यो गाई बछुको बगलहरू लिएर हतार ल तिनटाले दहमा पसेको भन्दै आइपुग्यो। मबाइदेखि कति मार्ने
ससुरालीमा बस्दा गोरु पस्यो।
आत्तिएर बगलहरू लिएर आएको होइन, बाँधिराखेर
अहिले ठिकै कुरो हो, आमाले ठिकै गर्नुभयो। यहाँ किनभने यहाँ चाहिँ तिनटाले डाँडा भन्छ,
खान्द्रुङ पुगेको
हजुर।
उहाँ चाहिँ तिनटाले के जाति अरे तिनटाले ठाउँमा।
यसको धनी देखाउनु। अनि खान्द्रुङ जाने अब यसको धनी पण्डितले सुनाउनु जानुपर्ने, गोरु लगे भन्दै थियो।
हजुर। हजुर।
गए, जाँदाखेरि हेरिराखेछ। अब निस्किने बाटो छैन, पत्थर यता पनि यता पनि पुरा अग्लो पत्थर वरिपरि भएको, त्यो पत्थर बिचमा तिनटाले दह, कालो कालो दहको दहमा चाहिँ पसेछ।
यहाँ चाहिँ डाँडा भन्छ, तिनटाले डाँडा यहाँ भन्छ तिनटाले
तिनटाले दहमा चाहिँ।
अनि
यहाँ।
त्यहाँबाट पसिगयो बिचरा बाउ त आमा त भन्दै भन्दै आएन। अनि त्यो गोरु हेरिराखेछ जाँदाखेरि टाढामा निस्केर पुगिराखेको देखिराखेछ। अनि पण्डितकोमा गएछ, खान्द्रुङ पुगेछ, सुनाएछ, यहाँ नै आएछ। बडो माइला लिएर गएछ। गएर चेब्बाल खन्ती लगेर खन्दै खन्दै निकालेछ। निकालेर ले यसको सिङको चुरो पनि उछिटी गएछ, यो यसको पुच्छरको डाँडीहरू पुरा घाउै घाउ लिएर म चाहिँ भन्थेँ नि, मेरो पापले त हो नि त्यस्तो भएछ नि भन्दैछु नि मनमा, मेरो खुदा यस्तो पाप निस्क्यो भन्दैछु।
दुःख दिने गोरुलाई।
दुःख दिने गोरु, आमामामा त्यो गोरुले मलाई सानो दुःख दिएको। त्यसको हल गोरुले फेरि मलाई हान्ने नि परपरै गजुवा गजुवा भन्थे, कालो गोरु थियो। त्यो गोरुले मलाई सानो दुःख दिने नि, परपरै छोप्ने, बाउले खोल्दा खोलिदिई पठाउने, बेलुका बाँध्दा उसैले बाँध्ने। अनि त एक दिन त मातेर आएको रहेछ कि गाईटाले गोरु बाँध्नु नसकेर अरू त्यही बाँधी लगाए। माथि कटुसको फेदमा आएर त बसिरहेको एक दिन, शैलेश भने, ले बाउ आपा भनेर बाँधिस् भनेर भने। अरू त बाँधे गोरु ठुलो गजुवा गोरु बाँध्नु सकेन, बाँध भनेको भन्दै बसिरहेको म त। अनि त कराएको छ, बाँधिस् कि बाँधिस् भन्छ, बाँध्नु सक्दिनँ भन्छु। आत्तिने भएपछि त गोठभित्र पसिगएर चुपचाप बस्नु थाल्यो। अनि चुपचाप बस्नु थाल्यो नि त। त्यहाँबाट त बोलाए पनि आएन, रात कुद्दै कुद्दै आएर तितोपातीको गरा त पहाडको ठाउँमा यत्रो गरा थियो। त्यो गरा तितेपाती यत्रो यत्रो सप्रिएको ऊ थियो। च्याट्टै मलाई त हिर्काएको हिर्काएको बेरा झुक्को, फेरि अर्को च्याट्ट, फेरि चुप्पै पठाउने बेरा, फेरि अर्को, एक गरा तितेपातीको डन्ठा च्याप्पिने रहेछ झुक्को।
ए।
अनि त्यहाँबाट त के गर्ने त, घर पनि गइनँ, घर पनि बोजूकै दियो अरे त्यस्तै लैहिँड घर भनेर भन्यो। आमाले लग्यो। आमाले त एक लपेटा पनि नहिर्काइ हुर्केको देखायो। बाउ कतै कुटै कति खाइयो खाइयो यी खाइयो भने पत्तो बाली खाँदा नि हिर्काउने। भैँसी अब मैले गाई भैँसी हेर्नुपर्ने एकचोटि त भैँसी अगाडि छोडेपछि भैँसी अगाडि अगाडि गयो, गाई पछाडि पछाडि। लक्कै नि खोला भन्ने पाखाबाट लानुपर्ने त्यो तरुल खनेको खाल्टामा यस्तो पछाडिको खुट्टा पसिगएछ। ब्याउने भैँसी माघमा फागुनमा ब्याउने थियो, माघमा लग्ने अरे। भैँसी त यस्तो पछाडिको खुट्टा पसिगएछ र खाँदा पनि दाना पसिगयो अरे पुरा तल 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 लक्कै नि खोला पुग्यो, सबै घाया ठिक नै भयो।
हजुर।
घाँस पनि खानै नहुने भइदियो। घाँस पानी लगिदिँदै थियो बाउले, 4-5 दिन त लगिदिई टोपाल्यो, यहाँ सकेन छ। अनि मूर्खे पाइला भन्ने र मन्दिरे पाइला ल त्यो भैँसी काटेर खाइहाल, 2 रुपियाँ धार्नीले दिएछ, 2 रुपियाँ धार्नीले दिएछ।
पहिलेको 200।
अनि 2 रुपियाँ धार्नीले दिइपठाएको गोजीले चाहिँ अनि नानीहरूले पनि खान्छ होला अलिअलि दिनु ल्याइदिनु, पल्किन्छ पो झन् लडाएर मार्छ, खान्छ। खानु पल्क्यो भने त यिनीहरूले त दिनै हुँदैन बाउले। त्यस्तो गर्ने खाइरे खाइरे थिएँ
भैँसी लड्दा पनि कुटाइ खानुभयो,
आए बाबा
भनै खानुसम्म खाएँ।
के गर्दैछ त?
वर्ष दिन 2 वर्षसम्म मेरो मासु खायो बाउले, त्यही भैँसी लडेकोले।
कुटाइ खानुभयो होला त्यतिखेर पनि।
कति हो कति बाउको कुटै त।
अहिले चाहिँ त्यस्तो छैन।
अनि एकचोटि चाहिँ बाख्रा त्यहाँबाट बाख्रा गोठाला लगायो है मलाई।
हजुर।
बाख्रा गोठाला एउटा पाडाले एउटा बाख्रा साथी लिएको थियो, एउटा पहाडी र एउटा बाख्रा माउ। बाउले साथी लिएको थियो। त्यो बाख्रा अब भुँडी अगाएको थाहै थिएन कस्तो पाराले भुँडी अगाउने, कस्तो पाराले के गर्ने। एउटा बाख्रा माउ साथीहरू ल्याइदियो, ल है तँलाई बाख्रा साटेर ल्याइदिएछ, राम्रो हेर भनेर। अनि बाख्रा तान्दै तान्दै लान्थे, चराएर ल्याउँथे। अब भुँडी तल धुन्डिएपछि अघायो भनेर ल्याउँथे। अनि 6-7 दिनमा त पनि कहाँ पगा लगाएको थिएँ, खुस्किएर आएछ र मकै बारीमा मकैको पत्ता खाएछ। जेठको दिनमा मकैको पत्ता यति न्याउलो चट्ट त्यति बेला भुँडी त पुक्क अघाएँ। ए बाख्रा त भुँडी त यस्तो पाराको अघाउने, त्यहाँबाट भुँडी अघाउने। त्यहाँबाट चाहिँ बाख्रा भुँडी अघाउन्जेल चराएर ल्याउँथेँ। त्यसरी गर्दै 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 2 वर्षमा त खोरै भऱ्यो नि, जोडी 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 पाउँथ्यो बच्चा। आमामामा सिनिक यहाँ बाख्राहरू भयो 2 वर्षमा त। अनि अगाडि अगाडि म हिँड्नु पर्ने, बाख्रा पछाडि हिँड्थ्यो। घाँस तानिदिँदै हिँड्थेँ, कनेसै घाँस खालि तानिदिँदै हिँड्थेँ, चोर लाग्यो यहाँ।
कसरी किलो चामल र किन्नुहुन्थ्यो?
दिए चाहिँ हामीले 12 रुपियाँ किलो चामल थियो कि 8 रुपियाँ किलो
होइन, मलाई थाहा छ।
हो। लु